ओम शान्ति। आज 2082 साल माघ 1 गते, आज मकर संक्रान्ति रहेको छ। यस उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आज छ बिहिबार, तदनुसार 15/1/2026 को बाबाको अनमोल मधुर महावाणी हामी सुन्नेछौँ। बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे, तिम्रो मुखबाट कहिल्यै पनि हे ईश्वर, हे बाबा शब्द निस्किनु हुँदैन। यो त भक्ति मार्गको प्र्याक्टिस हो। बाबा जो मुक्ति, जीवन मुक्तिदाता हुनुहुन्छ, त उहाँलाई हामी द्वापरदेखि हे भगवान, हे ईश्वर भनेर पुकार्ने गर्दछौँ। जब हामी आत्मा परमधाम घरबाट यस सृष्टि रूपी रङ्गमञ्चमा खेल खेल्नको लागि हामी आत्मा यस सृष्टिमा आउँछौँ र हामी खेल खेल्दा खेल्दै जब द्वापर युगमा आफ्नो सत्य स्वरूपलाई भुल्न पुग्दछौँ, देह अभिमानमा जब आउन थाल्छौँ, तब हामीबाट गलत कर्महरू हुनको कारणले दुखी हुन्छौँ र फेरि अनि उस सुखदाता भगवानलाई पुकार्ने गर्छौँ, हे भगवान भनेर, हे मुक्तिदाता भनेर पुकार्ने गर्दछौँ। र यही पुकार सुनेर बाबा फेरि कल्पको अन्तमा, अर्थात् कलियुगको अन्त र सत्युगको सुरुवात सङ्गम युगको समयमा यस धरामा अवतरित भएर ईश्वरीय ज्ञान दिनुहुन्छ, जसले गर्दाखेरि हामी यो नयाँ जीवन, मरजीवा जीवन प्राप्त गर्दछौँ। अर्थात् यस संसारमै रहेर पनि पुरानो स्वभाव संस्कार, पुरानो संसारबाट जस्तो कि मरेतुल्य हुन पुग्दछौँ र यसरी हामी नयाँ जीवन प्राप्त गर्दछौँ र पुरानो संसारबाट, स्वभाव संस्कारबाट मरेतुल्य हुने भएको हुनाले, मर्ने भएको हुनाले, जसरी मरेको को अगाडि उसलाई सेतो कपडाले ढाक्ने गर्दछ, त त्यस्तै प्रकारले हामी सेतो वस्त्र धारण गर्दछौँ। वास्तवमा यो सेतो वस्त्र एउटा त पवित्रताको प्रतीक पनि रहेको छ। त बाबाले हामी बच्चाहरूलाई यस समयमा यो वस्त्र धारण गर्न भन्नुहुन्छ, तर यसमा कुनै किसिमको कर काप त छैन, किनकि यो वस्त्र केवल एउटा युनिफर्म मात्रै हो यस ईश्वरीय विश्वविद्यालयको। त्यसैले हामी यो सेतो वस्त्र धारण गर्छौँ र बाबा भन्नुहुन्छ कि यो सेतो वस्त्र यो पुरानो दुनियाँबाट मरेको प्रतीक पनि रहेको छ। त्यसैले बाबा प्रश्न गर्नुहुन्छ, तिमी बच्चाहरूले सेतो ड्रेस किन मन पराउँछौ? यो कुन कुराको प्रतीक हो? अहिले तिमी यो पुरानो दुनियाँबाट जीवन सधैँ मरिसकेका छौ, त्यसैले तिमीलाई सेतो ड्रेस मनपर्छ। यो सेतो ड्रेसले मृत्युलाई सिद्ध गर्छ। कोही मरेछ भने त्यसको शरीरमाथि पनि सेतो कपडाले ढाकिदिन्छन्। तिमी बच्चाहरू पनि अहिले मर्जीवा बनेका छौ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी शब्द नभनेर केवल बाबा भन्यौ भने पनि ठिक छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। सबैले आफूलाई भाइ भाइ त भन्छौ नै, त्यसैले त बाबा बसेर सम्झाउनुहुन्छ बच्चाहरूलाई। सबैलाई त सम्झाउनुहुन्न होला। सबैले आफूलाई भाइ भाइ भन्छौ नि। गीतामा लेखिएको छ भगवान वाच। अब भगवान वाच कसप्रति, कसको लागि भगवानले उच्चारण गर्नुहुन्छ त? सबै भगवानका बच्चाहरू हुन्। उहाँ बाबा हुनुहुन्छ भने भगवानका बच्चाहरू सबै भाइ भाइ हुन्।
भगवानले नै सम्झाउनु भयो होला, राजयोग सिकाउनु भयो होला। अहिले तिम्रो बुद्धिको ताला खुलेको छ। दुनियाँमा अरू कसैको पनि यस्तो विचार चल्न सक्दैन। जसलाई सन्देश मिल्दै जान्छ उनीहरू स्कुलमा आउँदै जानेछन्, पढ्दै जानेछन्, बुझ्नेछन्। प्रदर्शन त हेरियो, अब गएर केही धेरै सुनौ। पहिलो मुख्य कुरा हो ज्ञानका सागर पतित पावन गीता ज्ञानदाता शिव भगवान वाच। सबैभन्दा पहिला उनीहरूलाई यो थाहा हुनुपर्छ, यिनीहरूलाई सिकाउने अथवा सम्झाउने को हुनुहुन्छ। उहाँ सुप्रिम सोल ज्ञान सागर निराकार हुनुहुन्छ। उहाँ त हुनुहुन्छ नै सत्य, उहाँले सत्य नै बताउनुहुनेछ। फेरि त्यसमा अरू कुनै प्रश्न उठ्न सक्दैन। पहिला सुरुमा त यसैमा सम्झाउनु छ, हामीलाई परमपिता परमात्माले ब्रह्माद्वारा राजयोग सिकाउनुहुन्छ। यो राजकीय पद हो जसलाई निश्चय हुनेछ। जो सबैका बाबा हुनुहुन्छ उहाँ पारलौकिक बाबा बसेर सम्झाउनुहुन्छ। उहाँ नै सबैभन्दा ठुलो अथोरिटी हुनुहुन्छ। त्यसपछि फेरि अर्को कुनै प्रश्न उठ्नै सक्दैन। उहाँ पतित पावन हुनुहुन्छ र जुन बेला उहाँ यहाँ आउनुहुन्छ त्यति बेला अवश्य आफ्नो समयमा आउनुहुन्छ होला। तिमीले देख्छौ पनि, यो त्यही महाभारत लडाईँ हो। विनाशपछि फेरि निर्विकारी दुनियाँ हुनुहुन्छ। यो हो विकारी दुनियाँ। यो कुरा मानिसहरूले जान्दैनन्। भारतवर्ष नै निर्विकारी थियो, केही पनि बुद्धि चल्दैन। गोदरेजको ताला लागेको छ, त्यसको चाबी एक बाबासँग मात्रै छ। त्यसैले उहाँलाई नै ज्ञानदाता, दिव्य चक्षु विधाता भनिन्छ। बाबाले ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ। यो कसैलाई थाहा छैन। तिमीलाई पढाउने को हुनुहुन्छ? दादालाई सम्झन्छन्, त्यसैले टीका टिप्पणी गर्छन्, केही न केही भन्छन्। त्यसैले सबैभन्दा पहिलो कुरा यो नै सम्झाऊ। यसमा लेखिएको पनि छ, शिव भगवान वाच, उहाँ त हुनुहुन्छ नै सत्य। बाबाले बुझ्नुहुन्छ, म पतित पावन शिव हुँ, म परमधामबाट आएको हुँ। यी शालिग्रामहरूलाई पढाउन बाबा हुनुहुन्छ नै नलेजफुल। सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। यो शिक्षा अहिले तिमीलाई नै बेहदका बाबाबाट मिलिरहेको छ। उहाँ नै सृष्टिका रचयिता हुनुहुन्छ। बाबा पतित सृष्टिलाई पावन बनाउनेवाला हुनुहुन्छ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। त्यसले सबैभन्दा पहिला उहाँकै परिचय दिनु छ। उहाँ परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? उहाँ हुनुहुन्छ नै सत्य, नरबाट नारायण बन्ने सत्य ज्ञान दिनुहुन्छ। बच्चाहरूलाई थाहा छ बाबा सत्य हुनुहुन्छ। बाबाले नै सचखण्ड बनाउनुहुन्छ। तिमी नरबाट नारायण बन्न यहाँ आउँछौ। ब्यारिस्टर पास भयो भने बुझ्छौ हामी ब्यारिस्टर बन्न आएका हौँ। अहिले तिमीलाई निश्चय छ हामीलाई भगवानले पढाउनुहुन्छ। कतिले निश्चय पनि गर्छन् र फेरि संशय बुद्धि हुन्छन्। त्यसपछि उनीहरूलाई सबै मानिसहरूले भन्छन्, तिमीले त भन्थ्यौ भगवानले पढाउनुहुन्छ, फेरि भगवानलाई छोडेर किन आयो? संशय आएपछि नै भागन्ती हुन्छन्, कुनै न कुनै विकर्म गर्छन्। भगवान वाच काम महाशत्रु हो। यसमाथि विजय प्राप्त गरेमा नै तिमी जगतजीत बन्नेछौ। जो पावन बन्छन् उनीहरू नै पावन दुनियाँमा जानेछन्। जब कुनै न कुनै विकर्म गलत कर्म गर्छ त फेरि बुद्धिको ताला लाग्न थाल्छ र फेरि गलत कर्मको कारणले गर्दाखेरि बुद्धि बाबामा जुट्न सक्दैन र नजुटेपछि फेरि उसको शक्ति कम पर्न जान्छ।
अनि संशय बुद्धि हुन थाल्दछ र फेरि भागन्ती बन्न पुग्दछ। त बाबा भन्नुहुन्छ कि यहाँ छ नै राजयोगको कुरा। तिमीले गएर त्यहाँ राज्य गर्नेछौ। बाँकी जति पनि आत्माहरू छन् तिनीहरू आफ्नो हिसाब किताब चुक्ता गरेर फर्केर आफ्नो घर जानेछन्। यो कयामतको समय हो। अब यो बुद्धिले भन्छ सत्युगको स्थापना अवश्य हुनु छ। पावन दुनियाँमा सत्युगलाई, पावन दुनियाँ सत्युगलाई भनिन्छ। बाँकी सबै मुक्तिधाममा जानेछन्। उनीहरूले फेरि आफ्नो पार्ट रिपिट गर्नु छ। तिमीले पनि आफ्नो पुरुषार्थ गरिरहन्छौ पावन बनेर पावन दुनियाँको मालिक बन्नको लागि। मालिक त सबैले आफूलाई सम्झन्छौ नि, प्रजा पनि मालिक हो। अहिले प्रजाले पनि भन्छन् नि हाम्रो भारतवर्ष। ठुलाभन्दा ठुला मानिसहरू सन्यासी आदिले पनि भन्छन् हाम्रो भारतवर्ष। तिमीले बुझेका छौ यस समयमा भारतवर्षमा सबै नर्कवासी छन्। अहिले हामीले स्वर्गवासी बन्नको लागि यो राजयोग सिकिरहेका छौँ। सबै त स्वर्गवासी बन्दैनन्। अहिले यसको ज्ञान भएको छ। उनीहरूले जे सुनाउँछन् त्यो सबै शास्त्र सुनाउँछन्। उनीहरू शास्त्रका अथोरिटी हुन्। बाबा भन्नुहुन्छ यो भक्ति मार्गका वेद शास्त्र आदि सबै पढ्नाले सिँढी तल ओर्लिँदै जान्छन्। यो सबै हो भक्ति मार्ग। बाबा भन्नुहुन्छ भक्ति मार्ग पुरा भइसकेपछि मात्रै म आउँछु। हैन, भक्तिको फल दिनको लागि नै बाबा आउनुहुन्छ। मैले नै आएर सबै भक्तहरूलाई भक्तिको फल दिनु छ। अधिक जनसङ्ख्या त भक्तहरूको छ। सबैले पुकारिरहन्छन् नि, हे गड फादर। भक्तहरूको मुखबाट ओ गड फादर, हे भगवान अवश्य निस्कन्छ। तर भक्ति र ज्ञानमा त फरक छ। तिम्रो मुखबाट कहिले हे ईश्वर, हे भगवान यी शब्द निस्कँदैनन्। मानिसहरूलाई त यसमा आधा कल्पको प्र्याक्टिस भएको छ। तिमीलाई थाहा छ उहाँ त हाम्रो बाबा हुनुहुन्छ। तिमीले कहाँ हे बाबा भन्नु छ र? बाबाबाट त तिमीलाई वर्षा लिनु छ। पहिला त तिमीलाई यो निश्चय भएको छ हामीले बाबाबाट वर्षा लिन्छौँ। बाबाले बच्चाहरूलाई वर्षा लिने अधिकारी बनाउनुहुन्छ। उहाँ त सत्य बाबा हुनुहुन्छ नि। बाबालाई थाहा छ यिनीहरू मेरा बच्चाहरू हुन्, जसलाई मैले ज्ञान अमृत पिलाएर ज्ञान चितामा बसाएर घोर निन्द्राबाट जगाएर स्वर्गमा लैजान्छु। बाबाले सम्झाउनु भएको छ आत्माहरू त्यहाँ शान्तिधाम र सुखधाममा रहन्छन्। सुखधामलाई भनिन्छ निर्विकारी दुनियाँ। सम्पूर्ण निर्विकारी देवताहरू हुन्छन् नि। र त्यो हो स्वीट होम। तिमीले जानेका छौ हाम्रो घर त्यही हो। हामी कलाकारहरू त्यही शान्तिधामबाट आउँछौँ यहाँ पार्ट खेल्न। हामी आत्माहरू यहाँका निवासी होइनौँ। हामी सबै कलाकारहरू हौँ, एक्टर्सहरू हौँ। हामी आफ्नो घर परमधामबाट यस रङ्गमञ्च नाटकशाला यो विश्व जुन छ यसमा आएर हामी आफ्नो खेल खेल्ने गर्छौँ, अभिनय गर्ने गर्छौँ। त्यसैले यो संसार हाम्रो घर होइन, हाम्रो घर परमधाम हो। त यो ज्ञान यदि बुद्धिमा रहने हो भनेदेखि हामीमा कसैप्रति पनि लगाव, झुकाव, आकर्षण हुन सक्दैन, किनकि हामीलाई थाहा छ कि यो सब कुराहरू हामीले छोडेर जानु छ। यो रियल होइन, यो सिर्फ रोल मात्रै हो। हाम्रो रियालिटी अलग छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि ती कलाकारहरू यहाँका निवासी हुन्छन्, केवल घरबाट आएर ड्रेस परिवर्तन गरेर पार्ट खेल्छन्। तिमीले त बुझेका छौ हाम्रो घर शान्ति धाम हो, फेरि हामी त्यहाँ फर्केर जान्छौँ। सबै कलाकारहरू स्टेजमा आइसकेपछि फेरि बाबा आएर सबैलाई लैजानुहुनेछ। त्यसैले उहाँलाई मुक्तिदाता गाइड पनि भनिन्छ। बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ भने यति धेरै मानिसहरू कहाँ जानेछन्? विचार गर, पतित पावनलाई बोलाउँछन् के को लागि? आफ्नो मृत्युको लागि, हैन? हे भगवान आउनुहोस् भनेर पुकार्छन्, हामीलाई लैजानुहोस् आफ्नो साथमा भनेर पुकार्छन्, हैन? बाबाले जब लैजानुहुन्छ त यो शरीर त यहीँ नै रहन्छ, आत्मा त शरीरलाई साथमा लिएर जान सक्दैन। त शरीरबाट छुट्नु के हो? मृत्यु। यसैले बाबालाई बोलाउनु माना मृत्युलाई बोलाउनु। कति रहस्यमय कुरा छ। त बाबा भन्नुहुन्छ कि आफ्नो मृत्युको लागि दुःखको दुनियाँमा बस्न चाहँदैनन्, त्यसैले भन्छन् घर जाउँ। ती सबै मुक्तिलाई नै मान्नेहरू हुन्। भारतवर्षको प्राचीन राजयोग पनि कति प्रसिद्ध छ। बेलायतमा पनि जान्छन् प्राचीन राजयोग सिकाउन। वास्तवमा हठयोगीहरूले त राजयोग जान्दैनन् नै, उनीहरूको योग नै गलत छ। त्यसैले तिमीले गएर सत्य राजयोग सिकाउनु छ। मानिसहरूले सन्यासीहरूको गेरुवा वस्त्र देखेर उनीहरूलाई कति मान दिन्छन्। बौद्ध धर्ममा पनि सन्यासीहरूले गेरुवा वस्त्र लगाएको देखेर उनीहरूलाई मान्छन्। सन्यासी त पछि हुन्छन्। बौद्ध धर्ममा पनि सुरुमा कुनै सन्यासी हुँदैनन्। पाप बढ्दै गएपछि सन्यास धर्म स्थापना हुन्छ। सुरुमा त ती आत्माहरू माथि आउँछन्, माथिबाट आउँछन्, उनीहरू केही सङ्ख्यामा आउँछन्। सुरुमा सन्यास सिकाएर के गर्ने? सन्यास हुन्छ पछि, यो पनि यहाँबाटै नक्कल गर्छन्। इसाईहरूमा पनि धेरै छन् जसले सन्यासीहरूको मान राख्छन्। गेरुवा वस्त्रको जुन पहिरन छ त्यो हठयोगीहरूको हो। तिमीले त घरबार छोड्नु छैन, न कुनै सेतो कपडाको बन्धन छ, तर सेतो राम्रो हो, हैन? सेतो लगाउनै पर्छ भन्ने छैन, हैन? तिमी भट्टीमा बसेका छौ, त्यसैले ड्रेस पनि यही भएको छ। आजकल सेतो धेरैले मन पराउँछन्। मानिसहरू मरे भने पनि त्यस शरीरलाई सेतो कपडाले ढाक्छन्। तिमी पनि अहिले मर्जीवा बनेका छौ, त्यसैले सेतो ड्रेस राम्रो हो। त्यसैले पहिला कसैलाई पनि बाबाको परिचय दिनु छ। दुई बाबा हुनुहुन्छ, यी कुरा बुझ्नमा समय लिन्छन्। प्रदर्शनीमा त्यति सम्झाउन सक्दैनन्। सतयुगमा हुन्छन् एक बाबा, यस समयमा तिम्रा तीन बाबा हुनुहुन्छ। सङ्गम युगको समयमा तीन पिताका हामी सन्तान बन्छौँ, किनकि भगवान आउनुहुन्छ प्रजापिता ब्रह्माको तनमा। उहाँ पनि त बाबा हुनुहुन्छ सबैको, लौकिक पिता पनि छन्। अच्छा, अब तिनै बाबाबाट उच्च वर्षा कसको हो? लौकिक, अलौकिक, पारलौकिक पिता, तीन पिता। त तीन पिता मध्येबाट वर्षा कसबाट धेरै हामी पाउँछौँ त? निराकार बाबाले वर्षा कसरी दिनुहुन्छ? उहाँले फेरि दिनुहुन्छ ब्रह्माद्वारा। यो चित्रमा तिमीले धेरै राम्रोसँग सम्झाउन सक्छौ। शिव बाबा निराकार हुनुहुन्छ र यिनी हुन् प्रजापिता ब्रह्मा आदिदेव, ग्रेट ग्रेट ग्रान्डफादर। बाबा भन्नुहुन्छ, म शिवलाई तिमीले ग्रेट ग्रेट ग्रान्डफादर भन्दैनौ, हैन? कसलाई भन्छौ? ब्रह्मा बाबालाई। म सबैको बाबा हुँ, यिनी हुन् प्रजापिता ब्रह्मा, तिमी भयो सबै दिदी भाइ। हुन त स्त्री पुरुष हुन्, तर बुद्धिले जान्दछन् हामी भाइ बहिनी हौँ, हैन? आत्मिक नाताले हामी भाइ भाइ हौँ। बाबाबाट वर्षा लिन्छौँ। भाइ बहिनीले आपसमा पाप कर्म गर्न सक्दैनन्। यदि दुवैको आपसमा विकारी दृष्टि तानियो भने फेरि गिर्छन्, बाबालाई भुल्छन्। बाबा भन्नुहुन्छ, तिमी मेरो बच्चा बनेर फेरि मुख कालो पार्छौ। बेहदका बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, तिमीलाई यो नशा चढेको छ, जान्दछौ गृहस्थ व्यवहारमा पनि बस्नु छ, लौकिक सम्बन्धीहरूसँग पनि व्यवहार गर्नु छ, सम्बन्ध निर्वाह गर्नु छ। लौकिक पितालाई त तिमीले बुवा भन्छौ नि, उनलाई त तिमीले भाइ भन्न सक्दैनौ। साधारण तरिकाले पितालाई बुवा नै भन्छौ। बुद्धिमा छ यिनी मेरा लौकिक पिता हुन्। ज्ञान त छ नि, यो ज्ञान धेरै विचित्र छ। आजकल नाम पनि लिन्छन्, तर कुनै आगन्तुक आदि बाहिरको मानिसको अगाडि भाइ भनिदियो भने उनीहरूले सम्झन्छन् यिनको बुद्धि बिग्रेको छ। यसमा धेरै युक्ति चाहिन्छ। तिम्रो ज्ञान गुप्त छ, गुप्त सम्बन्ध छ। यसमा धेरै युक्तिले चल्नुपर्छ। कसैको अगाडि श्रीमानलाई भाइ भनिदिन्छ भने त्यो कुरा पच्दैन। त्यसैले बाबा भन्नुहुन्छ युक्तिले चल्नुपर्छ। तर एक अर्कालाई आदर गर्नु राम्रो हो। लौकिकसँग पनि कर्तव्य निर्वाह गर्नु छ, बुद्धि जानुपर्छ माथि। हामीले बाबाबाट वर्षा लिइरहेका छौँ, बाँकी काकालाई काका, बाबालाई बाबा भन्नुपर्छ। जो बिके बनेका छैनन् उनीहरूले भाइ बहिनी भनेको बुझ्दैनन्। जो ब्रह्मा कुमार कुमारी बनेका छन् उनीहरूले नै यी कुरा बुझ्नेछन्। बाहिरकाले त पहिला सुनेर चकित पर्छन्, के भनेको होला यिनीहरूले, छक्क पर्छन्। यसमा बुझ्नको लागि धेरै राम्रो बुद्धि चाहिन्छ। बाबाले तिमी बच्चाहरूको विशाल बुद्धि बनाउनुहुन्छ। तिमी पहिला हदको बुद्धिमा थियौ, अब बुद्धि जान्छ बेहदमा। उहाँ हाम्रो बेहदका बाबा हुनुहुन्छ। यिनीहरू सबै हाम्रा भाइ बहिनी हुन्। बाँकी सम्बन्धमा त बुहारीलाई बुहारी, सासूलाई सासू नै भन्छौ, बहिनी कहाँ भन्छौ र? आउँछन् त दुवै। घरमा बस्दा पनि धेरै युक्तिले चल्नुपर्छ, लोक कल्याणका लागि पनि हेर्नुपर्छ, नत्र उनीहरूले भन्छन् यिनीहरूले पतिलाई भाइ, सासूलाई बहिनी भन्छन्, यिनीहरूले के सिक्छन्? यी ज्ञानका कुरा त तिमीले नै जान्दछौ र नजानेको कोही नजाने कोही। बुझ्नेहरू केवल ज्ञान जसले लिएको छ उसैले बुझ्छन्, बाँकी अरूले त बुझ्दैनन्। त्यसैले अरूको अगाडि यसरी भाइ बहिनी अथवा सासूलाई पनि बहिनी अथवा ससुरालाई भाइ भन्छौँ भने त अजीब हैन, छक्क पर्छ नि। त्यसैले युक्तिले चल्नुपर्छ। बाबा भन्नुहुन्छ, भन्छन् नि तिम्रो गतिमति तिमीले नै जान। अब तिमी उहाँका बच्चा बनेका छौ, त्यसैले तिम्रो गतिमत तिमीले नै जान्नु छ। धेरै सम्हालेर चल्नुपर्छ। त्यसैले यस प्रकारले डिसर्भिस पनि हामीले गर्नु छैन, युक्तिले हामीले चल्नुपर्छ। धेरैले यस प्रकारले ज्ञानको नसामा आएर यस प्रकारको शब्दहरू युज गर्नाले फेरि अन्य आत्माहरूलाई जसलाई ज्ञान छैन उनीहरूलाई राम्रो प्रभाव पर्दैन। कतै कोही नअल्मलिउन्। प्रदर्शनीमा पनि तिमी बच्चाहरूले पहिला सुरुमा यही सम्झाउनु छ, हामीलाई पढाउने भगवान हुनुहुन्छ। अब बताओ उहाँ को हुनुहुन्छ? निराकार शिव वा श्री कृष्ण? शिव जयन्ती पछि फेरि आउँछ श्री कृष्ण जयन्ती, किनकि बाबाले राजयोग सिकाउनुहुन्छ।
बच्चाहरूको बुद्धिमा आयो नि, शिव परमात्मा नआएसम्म शिव जयन्ती मनाउन सकिँदैन। जबसम्म शिव आएर कृष्णपुरी स्थापना नगर्दासम्म श्री कृष्ण जयन्ती पनि कसरी मनाइन्छ? श्री कृष्णको जन्म त मनाउँछन्, तर कहाँ बुझ्छन् र? श्री कृष्ण प्रिन्स हुनुहुन्थ्यो भने अवश्य सत्युगमा प्रिन्स हुनुहुन्थ्यो होला नि। देवी देवताहरूको राजधानी थियो होला। केवल एक श्री कृष्णलाई त बादशाही मिलेको थिएन होला। अवश्य कृष्णपुरी थियो होला नि। भन्छन् पनि कृष्णपुरी र यो हो कंसपुरी। कंसपुरी समाप्त भयो, फेरि कृष्णपुरी स्थापना भयो नि। हुन्छ भारतवर्षमा नै। नयाँ दुनियाँमा कहाँ यी कंस आदि हुन सक्छन् र? कंसपुरी भनिन्छ कलियुगलाई। यहाँ त हेर कति मानिसहरू छन्, सत्युगमा थोरै मानिसहरू हुन्छन्। देवताहरूले कुनै लडाईँ गरेनन्। श्री कृष्णपुरी भन अथवा विष्णुपुरी भन, दैवी सम्प्रदाय भन, आसुरी सम्प्रदाय यहाँ छ। बाँकी न देवता र असुरहरूको लडाईँ भयो, न कौरव पाण्डवहरूको भएको हो। तिमीले रावणमाथि विजय पाउँछौ। बाबा भन्नुहुन्छ यी पाँच विकारमाथि विजयी भयो भने तिमी जगतजित बन्छौ। यसमा कसैले लड्नु छैन। लड्ने नाम लियो भने हिंसा हुन्छ। रावणमाथि विजय प्राप्त गर्नु छ, तर अहिंसाले। केवल बाबालाई याद गरेमा हाम्रो विकर्म विनाश हुन्छ। लडाईँ आदिको कुनै कुरा छैन। बाबा भन्नुहुन्छ तिमी तमो प्रधान बनेका छौ, अब फेरि तिमी सतो प्रधान बन्नु छ। भारतवर्षको प्राचीन राजयोग प्रसिद्ध छ। बाबा भन्नुहुन्छ मसँग बुद्धि योग लगायो भने तिम्रो पाप भस्म हुनेछ। बाबा पतित पावन हुनुहुन्छ भने उहाँसँग बुद्धि योग लगाउनु छ, तब तिमी पतितबाट पावन बन्नेछौ। अब यथार्थमा तिमी उहाँसँग योग लगाइरहेका छौ, यसमा लडाईँको कुनै कुरा छैन। जसले राम्रोसँग पढ्छन् र बाबासँग योग लगाउँछन् उनीहरूले नै बाबाबाट वर्षा पाउनेछन्। अच्छा, मीठे मीठे सिकेलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, भाइ भाइको दृष्टिको अभ्यास गर्दै लौकिक सम्बन्धहरूसँग सम्बन्ध निभाउनु छ। धेरै युक्तिले चल्नु छ। विकारी दृष्टि बिल्कुल जानु छैन। कयामतको समयमा सम्पूर्ण पावन बन्नु छ। दोस्रो, बाबाबाट पुरा वर्षा लिनको लागि राम्रोसँग पढाइ पढ्नु छ र पतित पावन बाबासँग योग लगाएर पावन बन्नु छ। वरदान, आफ्नो सम्पूर्णताको आधारमा समयलाई समीप ल्याउने मास्टर रचयिता भव। समय तिम्रो रचना हो, तिमी मास्टर रचयिता हौ। रचयिता रचनाको आधारमा हुँदैनन्, रचयिताले रचनालाई अधीन पार्छन्। त्यसैले यो कहिल्यै नसोच, समयले आफै सम्पूर्ण बनाइदिनेछ। तिमी सम्पूर्ण बनेर समयलाई समीप ल्याउनु छ। त्यस्तै कुनै पनि विघ्न आउँछ भने समय अनुसार जानेछ अवश्य, तर समयभन्दा पहिला परिवर्तन शक्तिद्वारा त्यसलाई परिवर्तन गरिदियो भने त्यसको प्राप्ति तिमीलाई हुनेछ। समयको आधारमा परिवर्तन गरेमा त्यसको प्राप्ति तिमीलाई हुने छैन। समयले परिवर्तन नगरोस्, समयभन्दा अगाडि नै आफू परिवर्तन हुनुपर्छ। स्लोगन, कर्म र योगको ब्यालेन्स राख्नेहरू नै सच्चा कर्मयोगी हुन्। कर्म र योगको सन्तुलन राख्नेहरू नै को हुन्? सच्चा कर्मयोगी हुन्। अव्यक्त इसारा, यस अव्यक्त मासमा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। जहिलेसम्म कर्म इन्द्रियहरूको आधार हुन्छ त्यति बेलासम्म कर्म त गर्नु नै छ, तर कर्म बन्धन होइन, कर्म सम्बन्धमा। जीवनमुक्त अवस्था अर्थात् सफलता पनि धेरै र कर्मको बोझ पनि नहोस्। जो मुक्त छन् उनीहरू सदैव सफलता मूर्त छन्। जीवनमुक्त आत्माले सदा शुद्ध गर्वले भन्नेछ, विजय निश्चित छ, सफलता जन्मसिद्ध अधिकार हो। यसले यस्तो कसले भन्छन्? जो जीवनमुक्त आत्मा छन्। के भन्छन्? विजय निश्चित छ, सफलता जन्मसिद्ध अधिकार हो। अच्छा, ओम शान्ति।